नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको तत्त्वमीमांसाको बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको तत्त्वमीमांसाको आठौँ पक्ष अथवा नौौँ पक्ष सर्वज्ञताको सिद्धान्तको खारेजी भन्ने कुरासँग सम्बन्धित रहेको छ। त आजको प्रस्तुतिमा बुद्धले कहिल्यै पनि सर्वज्ञ ईश्वर हुन्छ भन्ने कुरा स्वीकार गर्दै गरेनन्। यसभन्दा पूर्ववर्ती दार्शनिक धाराहरू ब्राह्मण धर्म दर्शनको आधार उपनिषद र जैन दर्शनमा क्रमशः ईश्वर र जैन तीर्थङ्कर वर्धमानलाई सर्वज्ञ भनेर स्वीकार गरिएको छ। तर स्वयं गौतम बुद्धको जीवन व्यवहार र अन्य प्रसङ्गहरूबाट पनि उनी सर्वज्ञ होइनन् र बौद्ध दर्शनमा सर्वज्ञता भन्ने कुरा हुँदै हुँदैन भन्ने स्वीकार गरेको देखिन्छ। उपनिषदमा ईश्वरलाई सर्वज्ञ भनेर यसरी प्रस्तुत गरिएको छ कि यो परब्रह्म ईश्वर नै सबैको अधिष्ठाता हो, यो सर्वज्ञ छ, यसले सबै प्राणीका अन्तस्करणका कुराहरू पनि जानेकै हुन्छ, सबै प्राणीहरूको सृष्टिको आधार पनि यो नै हो भनेर यसरी ईश्वरलाई महिमा मण्डित गरेर सर्वज्ञता तोकिएको थियो। यसरी उपनिषदका अन्य प्रसङ्गहरू ईश्वर र परब्रह्मलाई सर्वथा सर्वज्ञताको सम्पूर्ण सृष्टिको परिचालक नियामक पनि यस्तै प्रकारको ईश्वर हो भन्ने कुरा बारम्बार दोहोऱ्याइएको छ। यसरी ईश्वर तत्त्वलाई सर्वज्ञताद्वारा महिमा मण्डित गर्नुको तात्पर्य पनि राज्य सत्तासँग गाँसिएको कुरा हो र उसको प्रभुत्व स्थापित गर्नका लागि नै ईश्वरत्व, प्रभुत्व एवं सर्वज्ञतालाई स्थापित गर्नु परेको हो। जसरी एउटा राज्यको प्रभुत्वशाली व्यक्तिका आसपासमा रहने व्यक्तिहरूद्वारा विभिन्न क्षेत्रका सूचनाहरू प्राप्त गर्ने भएको हुनाले जसरी ईश्वर सर्वज्ञ हुन्छ, त्यसरी नै अमुक क्षेत्रको अथवा राज्यको प्रभुत्वशाली व्यक्ति स्वतः सर्वज्ञ हुने भयो भन्ने परिकल्पनाबाट यसको प्रसङ्ग आएको हो। यस्तो सूचना सङ्कलन गर्ने, सबै क्षेत्रको केही न केही जानकारी राख्ने व्यक्तिका सम्बन्धमा श्वेताश्वतर उपनिषदमा यसरी भनिएको छ, कुनै प्रकारले आफ्ना हात खुट्टा नभए पनि एकदम वेगपूर्वक हिँड्ने अर्थात् राज्यको प्रमुख हर्ताकर्ता या ईश्वर भनिएपछि ऊ आफै हिँड्नु नपर्ने भएको हुँदा अरूद्वारा नै काम सिद्ध गर्ने भएकाले आपाणिपाद आफ्नै हातखुट्टा नभएको, आफ्नै आँखा नभएको देख्ने अर्थात् अरूलाई देख्ने काममा नियुक्त गरेपछि उनीहरूबाट प्राप्त गरेको सूचनाबाट सबै कुरा जान्ने, सुन्ने अर्थात् कुराहरू सुन्न अर्कैलाई नियुक्त गरेपछि तिनैका माध्यमबाट सुन्ने गरी यसरी चारैतिर आफ्नो व्यक्तिहरूलाई फिजाइदिएपछि उनीहरूबाटै सबै प्रकारका जानकारीहरू प्राप्त हुने भएपछि अर्थात् जति जान्नुपर्ने कुरा हो सबै कुरा जान्ने भइयो। यस प्रकार अग्रगण्य व्यक्तिलाई महान पुरुष अर्थात् सर्वज्ञका रूपमा यसरी महिमा मण्डित गरिएको थियो। यस्ता कयौँ अरू प्रसङ्गहरू पनि छन् जसमा ईश्वर अर्थात् सत्ताको प्रमुख व्यक्तित्वलाई सर्वज्ञताको महिमाले मण्डित गरिएको छ। यस्तै प्रकारले जैन दर्शनले पनि सर्वज्ञलाई यसरी प्रस्तुत गरिएको देखिन्छ र षड्दर्शन समुच्चयमा सर्वज्ञताको सम्बन्धमा यसरी भनिएको छ। आदि तीर्थङ्कर ऋषभदेवद्वारा प्रारम्भ गरेर समय समयमा अनेकौं प्रभावकारी तीर्थङ्करहरू यस जैन दर्शनमा समुत्पन्न भए। महावीर अन्तिम तीर्थङ्कर हुन्। यी सबै तीर्थङ्करहरूमध्ये पनि महावीर स्वामी सबै प्रकारको राग द्वेष आदिद्वारा मुक्त थिए। महाबलशाली मोहरूपी बलिष्ठलाई पनि समाप्त गर्न सक्ने केवल ज्ञान दर्शन अर्थात् सर्वज्ञता प्राप्त गरेका हुनाले सम्पूर्ण प्राणीहरूका उपदेशक बनेका देवता असुर आदि सम्पूर्ण द्वारा सम्पूजित आफ्नो दिव्य ज्ञानद्वारा विभूषित जीवन मुक्त महापुरुष थिए। यसरी उपनिषद र जैन दर्शनका विभिन्न प्रसङ्गहरूमा सर्वज्ञताका विषयमा प्रशस्त चर्चा भएपछि स्वयं बौद्ध ग्रन्थहरूमा पनि यसलाई कसरी प्रस्तुत गरियो त भन्ने सम्बन्धमा मध्यम निकायमा यसरी भनिएको छ। वत्स गोत्रीय कुनै श्रमण ब्राह्मणले एकपटक सोधेछन्, सुनिएको छ भन्ते श्रमण गौतम सर्वज्ञ सर्वदर्शी हुनुहुन्छ रे, यस्तो भन्नेहरूले के सत्य बोलिरहेका छन्? यस्तो भन्नेहरूले असत्य बोलिरहेका छन्, मेरो निन्दा गरिरहेका हुन्छन्। जो कसैले यस्तो भनिरहेको हुनेछन् तिनीहरूले मेरा बारेमा यथार्थ भनिरहेका छैनन्, तिनीहरूले मेरै निन्दा गरिरहेका हुन्। यस्तो कुनै श्रमण ब्राह्मण छैन जसले एक पटकमा सबै कुरा जानेको होस्, यो सबै कुरा देखेको होस्। त्यस्तो सर्वज्ञ सर्वदर्शी दृष्टि यस्तो कुरा कहीँ पनि हुन सक्दैन भनेर बुद्धले चाहिँ मध्यम निकायमा यो सर्वज्ञताको टिप्पणी गर्नुभएको थियो। बुद्धमा यस प्रकारले आफूलाई ईश्वरोत्तर सर्वज्ञताको आडम्बर प्रदर्शन गर्ने कुनै प्रकारको रुचि थिएन। यसरी बुद्धमा आफ्नो प्रकारको सर्वज्ञताको भाव रहेको वा चमत्कार रहेको हुन्थ्यो भने उनको मृत्यु आधुनिक स्वास्थ्य विज्ञानको भाषामा फुड पोइजन अर्थात् खाद्य विषद्वारा मृत्यु हुने थिएन। बुद्धमा विशिष्ट प्रकारको दार्शनिक एवं चिन्तन क्षमता त थियो, तर आफू सर्वज्ञ नभएको कुरा पनि यस प्रसङ्गमा विशेष प्रकारले चर्चाको विषय रहन गएको देखिन्छ। बुद्धले वेदका रचयिता ऋषिहरूलाई र ब्राह्मणहरूलाई अनभिज्ञ भनेका छन्। त्यसकारण उनीहरूले बताएको परम पदको बाटो पनि अप्रमाणिक नै छ। यी ब्राह्मण ऋषिहरूमा पाइने ज्ञानको कुनै प्रामाणिकता नै छैन भन्ने विषयमा आचार्य बलदेव उपाध्यायले सर्वज्ञताको विश्लेषण गर्दै यसरी भन्नुभएको छ। ब्राह्मणहरूमा पाँचै निवरण अथवा कामछन्द बन्धन इत्यादि त्यस प्रकारका उनीहरूको सिद्धान्तबाट दूषित छ। जब तिनीहरूले ईश्वर अथवा ब्रह्मलाई न जानेका छन् न देखेका छन्, तब उनीहरूले बताएको कुरा मान्न कसरी जरुरी छ? त्रैविद्य ब्राह्मणहरूको कथन अन्धाहरूको पङ्क्ति जस्तै हो। यसलाई दीर्घनिकायमा अझै स्पष्ट पार्दै भनिएको छ। र यसरी पनि वेद र उपनिषदका एवं ऋषि एवं ब्राह्मणहरूका कुराहरू स्वतः अप्रमाणित ठहरिएका हुन्छन् र सर्वज्ञताको अन्त्य भएको मान्न सकिन्छ। सर्वज्ञताको अस्वीकृति पनि बौद्ध दर्शनको व्यावहारिक एवं जीवन्त तत्त्वमीमांसाको असाध्यै प्रमुख पक्ष हो भन्ने कुरा मैले चाहिँ यो निवेदन गरेँ। अब चाहिँ केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कुन कारणले गर्दा मानिसहरूको व्यक्तित्व विघटित हुँदै जान्छ भन्ने सम्बन्धमा यस्ता व्यवहारहरू गरेमा मानिसको विश्वसनीयता कमजोर हुँदै जान्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। असत्यता, निष्ठुरता, कृतज्ञता, भयं, प्रमादो, लसता, विषादिता, वृथाभिमानो, हेति दीर्घसूत्रता, तथाङ्गरौक्ष्याति विनाशनम श्रेय। कामन्दकीय नीतिशास्त्रको 9 अध्यायको 12औं पद्य हो यो। असत्य सम्भाषण र असत्य व्यवहारबाट बोली वचनले गर्दा मानिसको व्यक्तित्व विघटन हुन्छ। दोस्रो, निर्दयी एकदम कठोर व्यवहार गर्नाले पनि मानिस को आफूप्रति रहेको आकर्षण कमजोर हुन्छ र असल व्यवहारप्रति कृतज्ञ नहुने, कसैले उपकार गरेमा पनि कृतज्ञ नहुने गर्नाले पनि मानिसको व्यक्तित्व विघटित हुन्छ। अत्यन्त डरपोक र लापरवाहपूर्ण व्यवहारले गर्दा पनि मानिसको व्यक्तित्व विघटन हुन्छ। हरदम हिंता बोध, मेरो केही भएन भनेर विषाद प्रकट गरिरहनाले गर्दा पनि मानिसको व्यक्तित्व विघटन हुन्छ। व्यर्थको अभिमान प्रकट गरिरहने र अत्यन्त ढिलो काम गर्ने, कुनै पनि काम समयमा सम्पन्न गर्न नसक्ने आदत बानी व्यवहारले गर्दा पनि र मानिसले आफ्नो शारीरिक सरसफाइमा र स्वास्थ्यमा ध्यान नदिनाले गर्दा पनि मानिसको व्यक्तित्व क्षयीकरण हुँदै जान्छ। यस्ता व्यवहारबाट सदैव सचेत मानिस सतर्क रहनु पर्दछ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि विषयको उद्देश्य स्पष्ट छ भने त्यसको समाधान हुन सक्छ, तर जुन कुराको उद्देश्य स्पष्ट छैन भने त्यसको समाधान हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बताएको छ। निमित्तमुद्देश्य हि यः प्रकोप्यति ध्रुवं स तस्यापगमे प्रसीदति अकारणद्वेषि मनस्तु यस्य वै कथं जनस्तं परितोषयन्ति। घटखर्पर काव्यको 10औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि खास कारणले गर्दा कोही मान्छे रिसाएको छ भने त्यसका कारणको समाधान भएपछि ऊ शान्त हुन्छ। तर जो मानिस बिना कारण अरूसँग द्वेष गर्दछ, बारम्बार रिस मात्र प्रकट गरिरहन्छ भने त्यस्तालाई सन्तुष्ट पार्न कहिल्यै पनि सकिँदैन भन्ने कुरा यस नीति वचनको मुख्य सार हो। यस्तै गरी अर्को प्रसङ्ग, सबै कुराहरू एकै ठाउँमा पाउन सकिँदैन, यो भए त्यो हुँदैन, त्यो भए यो हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मनीषिण सन्ति न ते हितैषिण, हितैषिण सन्ति न ते मनीषिण, सुहृच्च विद्वान अपि दुर्लभ निर्णाम यथौषधं स्वादु हितं च दुर्लभम। भोज प्रबन्धको 58औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस अति शिष्ट र बुद्धिमानी छ तिनीहरूले आफ्ना लागि हित नहुने काम गर्न पनि सक्दछन् अथवा तिनीहरूबाट आफ्नो कुनै हित नहुन सक्दछ। जसले आफ्नो भलो हुने काम गरौँ भनेर इच्छा राख्दछ ती मानिसहरू शिष्ट र बुद्धिमान नहुनु पनि सक्छन्। त्यसकारण आफ्नो साथीभाइ या सखा जो होस्, यस्ता सबै गुण भएको व्यक्तित्व पाउन अत्यन्त दुर्लभ हुन्छ। जसरी औषधि पनि होस्, त्यो गुलियो पनि होस्, मिठो पनि होस् भन्ने कुरा कमै मात्रामा पाउन सकिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न गुणहरूले गर्दा मानिसको व्यक्तित्व अझै शोभायमान र समृद्ध भएर जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यति व्रती चापि प्रियव्रताश्च त्यागी च भोगी च बहुश्रुतश्च वीरश्च शूरश्च दयापरश्च स्वसङ्ग मात्रेण दहन्ति पातकम। सुभाषित रत्न भण्डागारको 882औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसमा कुनै प्रकारको लोभ लालच भन्ने कुरा हुँदैन, जुन मानिसमा दृढ सङ्कल्पको भाव रहन्छ, जसले अरू कसैको हित हुने काम गर्दैन या सकेसम्म अरूलाई हितै हुने कामहरू मात्र गर्दछ, जो मानिस साहसी र निडर पनि छ, जुन मानिसको बहुआयामिक ज्ञान छ, जो मानिस दयालु पनि छ भने त्यस्ता मानिससँगको सानो सङ्गतले पनि मानिसका सबै किसिमका ताप परिताप र सन्तापहरू स्वतः नष्ट भएर जान्छन् भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जुन सभामा सत्य र असत्यको चर्चा परिचर्चा र निर्क्योल निस्कँदैन त्यो सभा व्यर्थ हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ।
न सा सभा यत्र वसन्ति वृद्धा न वृद्धा न ते येन वदन्ति धर्मं दर्भो न वै यत्र च नास्ति सत्यं सत्यं न तद् यत् छलनानुविद्धम्। शौनकीय नीतिसारको 115औं पद्य हो यो। यसको तात्पर्य हो त्यो सभा सभा नै होइन जहाँ वृद्धहरू अनुभवी व्यक्तिहरूको उपस्थिति हुँदै हुँदैन। त्यस्ता वृद्ध अथवा अनुभवी भनिएका व्यक्तिहरू पनि ती वृद्ध होइनन् जसले धर्मको अथवा सत्यको पक्ष पोषण गर्दैनन्। त्यस्तो धर्म र पनि धर्म होइन, त्यस्तो सत्य पनि सत्य होइन जसले सत्यको पक्ष पोषण गर्दैन र त्यस्तो सत्य पनि सत्य हुँदैन जसले समुत्पन्न छल कपटको जालोलाई परास्त गर्न सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। समय बितिसकेपछि यी कुराहरू कामै लाग्दैनन् भन्ने सम्बन्धमा कतिपय कुराहरू समय छँदै हुनुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो। किम कोकिलस्य विरुतेन गते वसन्ते किम कातरस्य बहुशास्त्र परिग्रहेण मित्रेण किम व्यसनकाल पराङ्मुखेन किम जीवितस्य पुनर्शस्य निरक्षरेण। सुभाषित रत्न भण्डागार 996औं पद्य हो यो। यसको तात्पर्य हो वसन्त ऋतु व्यतीत भइसकेपछि कोइलीका कुहु कुहु आवाजको कुनै काम हुँदैन। कायर मानिसले धेरै प्रकारका हतियारहरू बोकेर हिँडेको भए तापनि त्यसको केही काम हुँदैन। दुःख आइपरेका बेलामा पराङ्मुख हुने मित्रको पनि केही काम हुँदैन र निरक्षर अपठित अचेतन भएर बाँच्नुको पनि कुनै अर्थ हुँदैन। अर्थात् समयमा काम गरिदिने उक्त कुराहरू सबै व्यर्थ हुन जान्छन् भन्ने कुरा यस नीतिपदले बतायो। यी कुराहरू स्वतः प्रसारित भएर जाने गर्छन्, यिनलाई कसैले प्रसारण गर्नु पर्दैन भन्ने सम्बन्धमा यो नीतिपदले बतायो। वार्ता च कौतुककरी विमला च विद्या लोकोत्तर परिमलश्च कुरङ्गनाभे तैलस्य बिन्दुरिव वारिणि दुर्निवारम एतत्त्रयं प्रसरति स्वयमेव भूमौ। प्रसन्न राघव नाटकको दोस्रो अङ्कको पहिलो पद्य हो यो। यसको तात्पर्य हो कौतूहल उत्पन्न गर्ने खालका कुराहरू अथवा घटनाहरू ती स्वतः चाँडोभन्दा चाँडो फैलिएर जान्छन्। निर्मल किसिमको विद्वत्ता र बौद्धिकता अत्यन्त सुगन्धित हुने कस्तुरीको सुगन्ध, पानीमाथि रहेको तेल आफ्नै कारणले विस्तारित भएर फैलिँदै जान्छन्। यिनीहरूलाई कसैले पनि फैलाउनु पर्दैन भन्ने कुरा आजको नीति पद्यमा मैले चाहिँ निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दूरदर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।